यो हो GWM को ओरा 5, जुन चाहिँ नयाँ इभी हो, नेपालमा भर्खर मात्रै लन्च भएको। यो गाडी चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, त्यो मध्ये चाहिँ यो हायर भेरिएन्टको। अब यो गाडीको सुरुमा सबभन्दा मन परेको कुरा भनेको चाहिँ लुक्स नै हो। यो गाडीको सुरुमा झलक्कै हेर्दाखेरि मकान जस्तो देखिने भएर नि मलाई एकदम मन पर्यो। ब्युटिफुली डिजाइन गरिएको छ यो गाडी, त्यही भएर अलिकति आई क्याची पनि छ। यो गाडी चाहिँ ओरा 3 भन्दा अलिकति ठुलो पनि छ, त्यही भएर अलिकति लग्जरियस र स्पेसियस पनि छ। अब यो गाडीको इन्टेरियरको कुरा गर्नुपर्दा चाहिँ इन्टेरियरको डिजाइन चाहिँ मलाई एकदम मनपर्छ। मलाई चाहिँ यो बटन भएको गाडीहरू एकदम मनपर्छ, बटनलेस भन्दा नि बटन भएको गाडीहरू मनपर्छ। त्यही भएर नि यो गाडीको इन्टेरियर चाहिँ मलाई एकदम मन पर्यो। अब बटन पनि त्यस्तो सिम्पल बटन होइन नि, फेरि यसमा अलिकति स्टाइलिस बटनहरू दिएको छ। यो गाडीले चाहिँ 520 किलोमिटरको एनइडिसी रेन्ज दिन्छ भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 200 एमएमको हो, जुन चाहिँ सिटी ड्राइभको लागि र हाइवे ड्राइभको लागि पर्फेक्ट हुनेछ। अब नेपालको कति बाटो अझै पनि रिस्की नै छ होइन, त्यही भएर त्यसको लागि चाहिँ स्पेयर टायर पनि दिएको छ। त्यो भनेको चाहिँ एकदमै प्लस पोइन्ट हो। अब यो गाडीमा चाहिँ तपाईँले नौवटा बिल्ट इन स्पिकर्स पाउनुहुन्छ भने त्यसको क्वालिटी चाहिँ ठिकै छ र अर्को भनेको एउटा सेल्फ हेलिङ फिचर्स पनि पाउनुहुन्छ है। यो गाडीमा तपाईँले मल्टिपल एयरब्याग्स, डिफ्रेन्ट ड्राइभिङ मोडहरू र धेरै राम्रो फिचर्सहरू नि पाउन सक्नुहुन्छ। अब यो गाडीको प्राइस चाहिँ म स्क्रिनमा राखिदिनेछु। यो प्राइसमा तपाईँले यो गाडी कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। I'll see you guys in the next video. Bye bye.
GWM.
All new EV SUV.